अब मैले एकदमै धेरै सुख पाइसकेँ भन्ने एउटा महसुस जगाइदिनु भएको छ।
विशेष आज 2076 साल 8 महिना 11 गतेको दिन मेरो आदरणीय एकदमै प्रिय दाई मंगल राई, जो मकाउ किरायाको महासचिव हुनुहुन्छ भने एनआरएन को सदस्य पनि बनिनु भएको छ, उहाँप्रति एकदमै आभारी छौँ। यतिखेर मंगल दाईप्रति उहाँको हरेक चिज, उहाँको मन, उहाँले गर्नुभएको दिनुभएको यो योगदानको लागि एकपल्ट उहाँको लागि जोरदार ताली दिन्छु मंगल राईको लागि।
आज हाम्रो अग्रज बुवाहरू, बुवा आमाहरू हुनुहुन्छ मित्रमान राई र पूर्णिमा राई। उहाँहरू आज उहाँहरूको हातबाट मायाको चिनो ग्रहण गर्नु पाउँदा र हाम्रा कलाकार साथीहरूको तर्फबाट पनि एकदमै धेरै चाहिँ खुसी लागिरहेको छ हैन।
एक थुङ्गा तारा टिप्न भन्छौ आकाश पुग्नु पर्दैन, एक दाना मोती झिक्न सागरमै डुब्नु पर्दैन। भन्छौ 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 काठमाडौँ नै काफी छ नि, how पनि how पनि how पनि। नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा युट्युब च्यानल। यो राम्रो नराम्रो कुरा युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
रिता राईलाई गीत रेकर्ड गराउँदै गर्दाखेरि रिता राईको अवस्था मैले देखेँ, पीडाभित्र पनि अत्यन्त पीडा। उनी काठमाडौँमा, यो राजधानीमा उनी कसरी बसेकी छिन् भन्ने कुरा अलिकति म विश्लेषण गर्छु। एकदमै पीडादायक तरिकाले बस्नु भएको छ। सायद केही पत्रकार साथीहरूलाई याद पनि होला, हामीले जति बाहिरबाट देख्छौँ होइन, तर भित्री कथा बेग्लै छ। अनि त्यो चिज देखिसकेपछि मैले लाग्यो कि रिता राईको लागि म 20-25 हजार, 10-15 हजार भए पनि उसको खर्चको लागि चाहिँ म केही सङ्कलन गरिदिन्छु भन्ने मेरो एउटा मनभित्र रह्यो। तर त्यो शब्द मैले जुन मंगल राईले भने, मंगल दाई, रिता बहिनीको एकदमै नाजुक छ अवस्था, कि हामी 10-15 हजार यसो सहयोग सङ्कलन गरेर कपडाहरू केहीहरू यो मौसम सिजन अनुसारको कपडाहरू हामीले दिन सकिन्छ, किनिदिन, सपिङ गर्न सकिन्छ भन्दाखेरि उहाँले अलिकति केही मात्रै, यति मात्रै शब्द बोलेको थियौँ, राम्रो कर्म गरिन्छ भने पक्कै पनि भगवान्ले पनि साथ दिँदो रहेछ। नभन्दा नभन्दै आज रिता राईको टोटल रकम 2,26,921 रुपियाँ उठेको छ। हेर्नुहोस् त, म कति खुसी भएँ होला, रिता कति खुसी हुन्छन् होला, हुन्छिन् होला। सायद यो सानो एउटा चाहिँ मैले जुन शब्दलाई मेरो एउटा सफा हृदयबाट उसलाई चाहिँ बिना स्वार्थ उसको लागि केही गर्छु भन्ने, तर भगवान्ले मलाई आज वरदान दिनुभयो। तपाईँहरू जस्तो आज तपाईँको उपस्थिति मैले पाएको छु, तपाईँहरू जस्तो कलाकार, तपाईँ जति जो जति पत्रकारहरू हुनुहुन्छ, तपाईँहरू सबैको साथ माया पाएको छु, म एकदमै खुसी छु। विशेष गरेर मकाउ, हङकङ र युकेबाट आएको छ यो रकम। मकाउबाट आएको रकम नेपाली रकम 76,915 छ भने हङकङबाट आएको रकम 1,31,025 रुपियाँ, त्यस्तै गरेर युकेबाट आएको रकम 18,980 रुपियाँ। यो तीन ठाउँबाट आएको रिता राईको लागि आएको यो सहयोग रकम जम्मा रकम 2,26,921 रुपियाँ भएको छ। धेरै धेरै धन्यवाद। मकाउबाट आएको रकम एकपल्ट सायद सबैभन्दा ज्यादा खुसी चाहिँ म छु होला। रिता राईको हिजोको त्यो अवस्था आज अलिकति खुसीमा परिणत छु, कता कता म भावुक पनि छु। यो काम गर्दै गर्दाखेरि धेरै कुराको साथ सहयोग अनि धेरै व्यक्तित्वहरूसँग जोडिन पुगेको छु म। एकदमै कता कता यो काम गर्दै जाँदाखेरि राम्रो काम गर्यो भने भावुक भइँदो रहेछ। म कता कता एकदम निकै भावुक छु रिता राईको लागि। किन भावुक छु भने खुसीले हर्षित भएर हो, होइन? रिता राईको लागि आज यत्रो सानो कदम चाल्दाखेरि यति धेरै सफल भइयो, एउटा चाहिँ निकै राम्रो कर्म गरेको मैले महसुस गरेँ। यतिखेर यो रकम 76,915 रुपियाँ रिता राईलाई हस्तान्तरण गर्दैछु म।
कृपया जोरदार ताली।
Thank you, thank you.
आदरणीय एकदमै सामान्य आजको प्रमुख अतिथि, आज उहाँको आशीर्वाद हामी थाप्न आएको छौँ। आशीर्वाद उहाँको हातबाट मैले पाएको छु, सबैले पाएको छु। उहाँहरूको आगमन हुनु नै हामी एकदमै खुसी छौँ। फेरि पनि उहाँलाई जोरदार ताली दिँदै यो युके र हङकङबाट आएको रकम हामी बुझिलिन्छौँ है त। यतिखेर युके र हङकङबाट बुवा आमाले दिनुहुन्छ।
आज जुन एउटा निकेश दाई र मंगल दाई उहाँहरूको एउटा साथ र सपोर्ट मेरो लागि एकदम जीवनको एउटा, हुन त म कुरा गर्नु पनि सक्दिनँ, मैले भन्नु उहाँहरू म के नै सक्छु होला र सम्पूर्ण दर्शक श्रोताहरू माझ र जुन र पक्कै पनि तपाईँहरूको साथ र सपोर्टले एउटा रोडमा सडकमा पहिला मैले गीत गाएर आफ्नो एउटा जीविका चलाइरहेको थिएँ। आफ्नो आमा बाबालाई पनि मैले पालिरहेको अवस्था अब आजदेखि मेरो गए जस्तो लागेको छ र एकदम आज म खुसी, एकदम त्यो दुःख गएर चाहिँ एकदम म अब सुख पाएँ भन्ने मेरो एकदम मनमा महसुस पनि भएको छ। र म आफ्नो हृदयदेखि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु मंगल दाई लगायत निकेश दाई र अहिले जुन बबिता आयन दिदीलाई र मेरो उहाँको जन्मदिने बाबा मम्मी पनि सायद मेरो पनि बाबा मम्मी नै हुनुहुन्छ। उहाँहरूको जुन तिन ठाउँ, जुन तिनवटा ठाउँबाट मेरो यति आज सहयोग जुटाइदिनु भएकोमा पक्कै पनि अबदेखि मैले रोडमा गीत गाउनु पर्दैन भन्ने मैले सोचिसकेको छु। र तपाईँहरूले आज मेरो भविष्यलाई सुधारिदिनु भएको छ। सम्पूर्ण दर्शक श्रोताहरू, तपाईँहरूलाई आत्महृदयदेखि एकदमै सदा सदा मिस गर्न चाहन्छु। तपाईँहरूको गुणलाई म कहिल्यै पनि भुल्ने छैन र तपाईँहरूको साथ र सपोर्ट मलाई यसरी नै मिलिराखोस् र तपाईँहरूको माया र ममताले गर्दा अब मैले एकदमै धेरै सुख पाइसकेँ भन्ने एउटा महसुस जगाइदिनु भएको छ। त्यसमा अब मैले केही तपाईँहरूलाई भन्ने मेरो कुनै छैन।
खुसी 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 है, खुसी ह्याप्पी हामी छौँ नि, भोलिको दिनमा हामी छौँ। सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण सहयोगी मनहरूप्रति फेरि पनि म हार्दिक आभारी छु। धेरै धेरै धन्यवाद। यो दुई शब्द कति प्यारो छ, धन्यवाद भन्दा मात्रै तपाईँहरूलाई पुग्दैन। धेरै धेरै आभारी छौँ, धेरै धेरै ऋणी भएका छौँ तपाईँहरूप्रति। भोलि यस्तै साथ सपोर्टहरू मिल्दै जाओस् भन्छु अनि तपाईँहरू सहयोग गर्ने सम्पूर्ण सहयोगीदाताहरूप्रति हार्दिक नमन, हार्दिक नमस्कार।
कुरा कहाँबाट सुरुवात गरौँ? सुरुवात जहाँबाट गरे पनि कुरा कुरै हुन्छ। जिन्दगीका दौडनहरू, जिन्दगीका यात्राहरू, जे जस्तो जसरी जे आफूले अनुभूति गरिएका कुराहरू त्यो अनुभूति मात्र नै सीमित रहेको छ। आज म असाध्यै भाग्यमानी म आफूले आफूलाई पनि सम्झेको छु कि विगत केही वर्ष, आजभन्दा करिब 2-3 वर्ष अगाडि मेरो पनि यही अवस्था थियो। घर भाडा तिर्नुको पनि समस्या उही थियो, अनि अब उस्तै परे चामल रासिन पानी खाएको चिजहरू तिर्नलाई पनि उही समस्या थियो। यो बिचमा मलाई धेरै व्यक्तित्वहरूले सरसहयोग गर्नुहुने व्यक्तिहरू अहिले सायद यतै कतै हुनुहुन्छ। त्यसो भएकाले यो अपिल मैले पनि गरेको थिएँ। हुन त अहिले पनि जिन्दगी त्यही नै छ, तर पनि नभएर पनि हामी भए जस्तो भएर बाँच्नु एउटा जिन्दगीको वास्तविक अर्थ रहेछ। त्यही नै मैले बुझेँ, मेरो बुझाइ त्यही नै रह्यो। र त्यसैले रिता बहिनीलाई मैले अनुरोध गर्न चाहन्छु, तपाईँ अब धेरै आँसु नबगाउनुहोस्। मैले पनि यो किसिमको चपेटाहरू धेरै भोगेरै आएको, करिब 35 वर्ष त भइसकेछ आज भोलि भन्दा भन्दै यहाँसम्म आइपुगेको। यहाँहरूको जुन माया ममताले नै वास्तवमा कृष्ण भक्त राई यहाँसम्म आइपुगेको छु। अझै पनि थाहा छैन मलाई कहाँ पुग्नुपर्ने हो, जिन्दगी यहीँ रहनुपर्ने हो कि होइन। अमेरिकाको लागि एप्लाई गरेको त लगभग 6 वर्ष जति त भइसक्यो। 5 वर्ष मैले नेपाल राज्यलाई कर तिरेर मैले आफूले भनौँ न एक किसिमको एउटा कम्पनी चलाएको थिएँ, म्युजिक इन्डस्ट्री नै।
होइन। अब त्यो इन्डस्ट्री चलाउँदा चलाउँदाखेरि पनि म एकदम बिचमा विविध राजनीतिक कारणले गर्दाखेरि अब मलाई असक्षम बनाइयो। एक दुईवटा ऋणको कारणले त्यो ऋणलाई चाहिँ एकदम बाध्य बनाएर त्यस्तो खालको बनाइयो। अनि त्यस पछाडि अजम्बरी गायन पाठशाला मैले सुरुवात गरेँ धोबीधारामा। अनि त्यो पनि मैले चलाउँदा चलाउँदैको मेरो आधी जति सामानहरू त्यहीँनिर मैले घर भाडाको कारणले गर्दाखेरि त्यहीँ छोड्नुपर्ने बाध्य भएँ। त्यसरी नै विविध समस्याहरू मैले पनि झेल्दै झेल्दै यहाँसम्म आइपुगेको कुरा पनि सभासम्म जानकारी गराउँदछु। रिता नानीको कुरा जुन अहिले आज जसरी सहयोग गर्नुभएको छ, यस्तै यस्तै सहयोग नपाएर थुप्रै थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ अब हामी जस्तो जो दृष्टिविहीन भएर। तर मैले बुझेको थिएँ जापानको एउटा यात्रामा दृष्टिविहीन हामीले चाहिँ मागेर खानु नपरोस् भनेर भन्ने कुरा जो चाहिँ जापानमा मैले यतिसम्म भेटाएँ कि त्यहाँको जापानिज गभर्मेन्टले चाहिँ त्यहाँ जुन वार्षिक दिने उनीहरूलाई दृष्टिविहीनहरूलाई दिने रकमलाई पनि चाहिँ हामीलाई यो चाहिँ दिनु भएन, बरु हामीलाई चाहिँ रोजगार चाहिन्छ, काम चाहियो भनेर चाहिँ त्यो जुन दिँदै गरेको भत्तालाई चाहिँ बहिष्कार गरेर हरेक दृष्टिविहीनहरू, त्यहाँका दृष्टिविहीनहरू सबै चाहिँ अहिले आफ्नो तरिकाले गभर्मेन्टले काम दिएर राखेका छन्। यी यस्ता यस्ता खालका उदाहरणहरू हामीसँग अब मैले पनि अनुभूति गरेको थिएँ। त्यो कुरालाई मैले यहाँ अलिकति सरी मैले अलिकति लामो बोली पठाएँ होला। र यो कुरा रिता नानी र निकेश भाइ निकेश पनि उत्तिकै राम्रो एउटा अहिले युवा शक्तिमा युवा जोस जाँगरका साथ पहिला इमेज लोक कलाकारबाट मैले उहाँको फ्रेन्ड म भइसकेको थिएँ, तर बाध्य कसरी कसरी उहाँ आफै खोज्दै खोज्दै आउनुभयो। हाम्रो लागि वास्तवमा यहाँनिर एउटा कुरा छ, हामीलाई तपाईँहरूले खोज्नुभयो भनेदेखि हामीसँग तपाईँ हामी भेटघाट भयो। यदि हामीले अब खोज्नु अब बाध्यताको कारणले गर्दाखेरि पनि चाहेर खोज्नु सकिरहेको हुँदैनौँ। अनि त्यसरी संयोगवश उहाँ निकेश भाइ आउनुभयो, मसँग एउटा गीत साकेला गीत गरेको थियौँ, अनि त्यो पनि राम्रै भयो। अनि त्यसको फलस्वरूप आज रिता नानीसम्म आइपुग्दाखेरि म अत्यन्तै खुसी छु, हर्षित छु कि गाईघाट बजारा उहाँले मलाई चाहिँ शब्द लिएर दिनुभएको थियो। अनि मैले शब्द असाध्यै राम्रो थियो, लय पनि उहाँले नै गर्नुभयो। अनि मैले एरेन्जमेन्टहरू गर्ने कामहरू मैले गरेँ। अनि जति जति बाजाहरू मेरो हातबाट चल्ने जति बाजाहरू मैले बजाएर उहाँलाई रिता नानीको लागि, हुन त मैले रिता नानीको लागि मैले अब सहयोग गर्न त मैले मेरो आफ्नो तरिका तर्फबाट मैले सकेको त छुइनँ, तैपनि मैले जे जति जानेको छु भविष्यमा केही न केही गरौँला भनेर भन्ने चाहिँ सोच छ। धेरैलाई सहयोग गर्ने मेरो पनि धेरैको लागि एउटा लक्ष्य छ, तर पहिला आफै बाँच्ने कसरी भनेर भन्ने कुरा पनि मनमा कता कता त्यो कुराले पनि पीडाले जहिले तहिले छटपटिराखेकै छु। तैपनि त्यो दुःखलाई मैले सुख सम्झेर गाईघाट बजार एउटा पूर्वेली बेसमा अत्यन्तै राम्रो गीत बनिएको छ। अहिले यतिखेर हाम्रो पूर्वेली लोक सङ्गीतहरू अलिअलि कता कता केही काम पछाडि परेको जस्तो मलाई महसुस भइरहेको छ कि लगभग 35 वर्षको दौडानमा हेर्दाखेरि एउटा स्टुडियोबाट लगभग आउट हुँदाखेरि एउटा स्टुडियोबाट पश्चिमी लोकगीतहरू लगभग एउटा स्टुडियोबाट 3-4वटा एक दिनमा आउट हुन्छ भने हाम्रो पूर्वेली गीतहरू एकदमै कम मात्रै आउट हुने गरेको छ। र त्यसो भएको हुनाले हाम्रो पूर्वेली लोक संस्कारहरूलाई पनि केही न केही हामीले जगेर्ना गर्नु आवश्यकता छ। अनि भाइ निकेश अनि बहिनी रिता बहिनीप्रति अनि विनोद भाइ जो जो अत्यन्तै मिठो स्वरको धनी एउटा विनोद भाइमा मैले सम्भावना देखेको र विनोद भाइले पनि उत्तिकै मिठो गाउनुभएको छ। र अझ त म एकदम रिता नानीको जुन स्वरबाट म एकदम मन्त्रमुग्ध भएको छु। यसको मतलब विनोद भाइप्रति चाहिँ म छुइनँ भनेर भन्नु खोजेको होइन। रिता नानीको जुन एउटा आत्मबलता देखेर एकदम मलाई पनि एकदम कमजोरी महसुस हुन्थ्यो, तर उहाँले यति मिठो गाउनुभएको छ। तर एउटा कुरा के पनि हामीले ख्याल गर्नुपर्ने अवस्था भन्दाखेरि अब बजारमै नचलेकै क्वालिटी त हामीले कहाँबाट ल्याएर दिने हो र? तर जे जति नेपाली सङ्गीतको क्षेत्रमा जति चलेको छ त्यतिको स्वर उहाँले दिनुभएको छ र यो गीतमा एकदम म्याचिङ भएको छ। दुईजनाको स्वर, विनोद भाइको स्वर र रिता नानीको स्वरमा यति म्याचिङ भएको छ मलाई भन्ने ममा चाहिँ अब हुन त मैले काम गरेँ, छोराछोरी सबै आफ्नो जन्माइदिएपछि सबै आफ्नै प्यारै हुन्छ भनेर भने चाहिँ अब त्यस्तो त त्यो हिसाबले मात्रै नभएर अहिले भर्खर पनि यहाँहरूले सुनेर पनि केही सुझाव सल्लाह दिन सक्नुहुनेछ।
र मैले पनि बिदा लिने बेला भएको छ। सञ्चालनको क्रममा मैले केही बोल्न नहुने कुराहरू बोले भने अथवा केही त्रुटिहरू भएमा मलाई एउटा सानो बालिकाले गरेको भुल सम्झेर क्षमा दिनुहोला। अब भने चाहिँ म पनि ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस् है। नमस्कार।